तपाईँले जमिन मिच्नेहरूलाई चाहिँ म बन्दुक खुकुरीले हान्छु भन्नुभयो, अब जमिन बेच्नेहरूलाई पनि त हान्नुपर्छ होला नि त त्यसो भने त नेपाली जनताले।
अब मिचेर आउनेहरूलाई के हान्नुपर्छ, अब बेच्नेहरूलाई पनि के गर्नुपर्छ, त्यो चाहिँ अब छलफल हुँदै जान्छ, कारवाही हुँदै जान्छ।
हाम्रोमा मिचे हेर, ढुङ्गा भेटे ढुङ्गाले हान्छौँ, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले।
देश भनेको त प्रधानमन्त्रीको मात्रै होइन, संसदको मात्रै होइन, त्यो सचिवको मात्रै होइन, सभामुखको मात्रै होइन, प्रधानमन्त्रीको मात्रै होइन। देश भनेको त एउटा गल्लीमा मागी खाने एउटा रोगी सुती बस्नेको पनि को देश हो, जसले इन्डियालाई बेच्ने सम्झौता गरेको छ, को कोले सही गरेको छ, अब तिनीहरूले सख्त कारवाही हुन्छ।
फेरि एकचोटि तपाईँलाई सोध्छु, जस्तो कि भारत लगायत जो छिमेकी मुलुकहरूले हाम्रो सिमाना मिच्छन् ती मिच्नेहरूलाई चाहिँ अब हामी बन्दुक गोली खुकुरी नै चलाउनु पर्छ? तपाईँको अडान त्यही नै हो?
वार्ता भएन भने चाहिँ त्यही हो।
मेरो अनलाइन टिभी। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू। दर्शकवृन्द, केही समय अघि नेपाल भारत सीमाको विवाद एकदमै चरम उत्कर्षमा पुगेको थियो। यसबीचमा प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य प्रताप प्रकाश हाङ्गामले संसदमा बोलेको एउटा विषय निकै चर्चा परिचर्चामा आयो। खास गरी उहाँले सीमा मेच्नेहरूलाई मेरो ठाउँमा भएको भए बन्दुक खुकुरी र ढुङ्गाले प्रहार गर्थे भनेर जो भन्नुभएको थियो त्यो निकै चर्चामा आएको एउटा भनाइ थियो। आज हामी प्रदेश नम्बर 1 का सांसद प्रताप प्रकाश हाङ्गामसँग उहाँको जुन पछिल्लो भनाइ आएको थियो त्यो विषयमा र सीमाको विषयमा अलिकति बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार,
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु
हजुर, जस्तो अब तपाईँले संसदमा बोल्दा त निकै चर्को स्वरमा बोल्नु भएको थियो, अहिले मसँग बोल्दा त एकदमै नरम आवाजमा, एकदमै सफ्ट आवाजमा बोलिराख्नु भएको छ नि।
हजुर। अब तपाईँसँग केही रिस छैन, अनि किन चर्को स्वरमा तपाईँसँग बोल्ने कुरै आउँदैन हजुर।
हजुर हजुर, जस्तो अब यो सीमाको सन्दर्भमा तपाईँले प्रदेश सभा संसदमा दिनुभएको अभिव्यक्ति एकदमै हिट भयो, भाइरलै भयो अहिलेको नयाँ मिडियाको भाषामा भन्दाखेरि। तपाईँले कसरी थाहा पाउनुभयो, कति थाहा पाउनुभयो तपाईँको भनाइ एकदमै चर्चित भएको कुरा?
हजुर, मैले चर्चित थाहा पाएको, अब कसैले युकेबाट गर्यो, कसैले सम्पर्कमा रहेको इन्डियाबाट गर्यो, कसै मलेसिया, अनि आफ्नै जिल्लाको साथीहरू, काठमाडौँको साथीहरूले पनि तपाईँले के बोल्नुभयो, के हो, साह्रै ठुलो ऊ भएको छ त हेर्नु भएन भनेर भन्छ।
हजुर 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 हजुर
होइन, मैले त सुनेको छुइनँ हौ भनेर भने, ल हेर्नुहोस् भनेर भन्यो।
हजुर
अब त्यस कारणले अनि मैले हेरेँ, कसैले चाहिँ
हजुर, तपाईँले आफ्नो भिडियो आफैले हेर्दाखेरि कस्तो लाग्यो? पश्चाताप लाग्यो कि होइन मैले राम्रो बोलेछु भन्ने लाग्यो कि अथवा के लाग्यो तपाईँलाई?
होइन, अब मैले त्यस्तो ऊ बोलेकै हो।
हजुर
अब कोही बेला मेरो बोली बोल्दै जाँदाखेरि त्यसै गरी ऊ चर्को चर्को पनि भएर जान्छ।
हजुर
अब एक त यो पत्र मैले सुन्ने साथ धेरै हाम्रो सिमाना मिचेर लग्यो
हजुर
भनेर भन्ने बित्तिकै म अलिकति के धेरै धेरै मेरो चाहिँ चित्त दुखिराखेको छु। कसरी जग्गा मिचेर लान्छ त, कसरी नेपालको सिमाना मिचेर लान्छ त भन्ने चाहिँ मलाई लागेको थियो।
हजुर
र त्यही विषयमा मलाई 3 मिनट समय दिएको थियो सुन्ने समयमा, त्यही बेला मैले बोलेको हो।
हजुर हजुर
अब फेरि हतार हतारमा राम्रो पनि हुँदैन, छिटो छिटो पनि सक्नुपर्ने, 3 मिनट मागेपछि दिँदैन बोल्नु।
हजुर हजुर हजुर
त्यस कारणले मैले बोलेकै हो। र अब धेरै साथीहरूले चाहिँ पत्रकार मित्रहरूले पनि हाइलाइट गर्नुभएछ, त्यसलाई भाइरल बनाउनु भएछ, कोही चाहिँ ट्विट पनि बनाएछ,
हजुर
कसै चाहिँ खुट्टा हाफप्यान्टमा कराएको देखायो, के अरे नङ्गै कराएको देखायो।
हजुर हजुर हजुर
तर वास्तवमा अब मैले सदनभित्र बोलेकै हो, अब त्यो नबोली पनि हुँदैन। अब त्यसरी देशमा एउटा अलिकति के भनेर मिचेर लाने, अर्को पटक अर्कोले मिचेर लाने, उता चाइनाले मिचेर ल्याउने, उता इन्डियाले मिचेर लाने हो भने त हाम्रो एउटा त्यसै पनि सानो देश त्यसै सकिन्छ होइन।
हजुर। तर अब मान्छेहरूले तपाईँले अब लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा त्यो संसदमा राख्नुभयो एकदम जोरदारका साथ, तर इलाममा मिचिएको सीमाको बारेमा तपाईँलाई कतिको थाहा छ भनेर पनि मान्छेले सामाजिक सञ्जालमा तपाईँको भिडियोको तलपट्टि कमेन्ट गरेर प्रश्न गरेका छन्। आफ्नो क्षेत्रमा मिचिएको कुरा चाहिँ कति ध्यान दिनुभएको छ उहाँले भनेर पनि प्रश्न गरेका छन्। समस्या त त्यहाँ पनि छ नि।
अब त्यसरी मिचियो भन्ने चाहिँ मामुली केही विवाद मात्रै छ भन्छ त्यहाँ चाहिँ।
हजुर हजुर हजुर
तर जस्तो पश्चिमको जस्तो चाहिँ गाडी नै ल्याएर पुरा उद्घाटन नै गरेर रोडै चाहिँ निकालेको छैन। त्यसमा पनि भर्खर सुन्नुमा चाहिँ आयो।
हजुर
अनि कति हो भनेर चाहिँ मैले त्यहाँको चाहिँ खिनु लौमा त्यहाँको संसद त्यो हाम्रो कागते माननीयज्यूहरूलाई त सोधेँ, यो विवाद भएको यो ठाउँ यो सिमानामा हो, अझै पनि विवादित छ
हजुर
भनिरहनु भएको छ। त्यसमा त्यसको भोलिपल्ट मैले भनेको छु कि अब धेरै धेरै मिच्ने सम्भावना, धेरै जग्गा सिमाना मिच्ने हुनाले तत्कालै हामीले नगरेर कसले गर्ने, हामीले नबोलेर कसले बोल्ने र आजै सुरु नगरेर कहिले गर्ने भनेर चाहिँ तत्कालै काँडे तार ठुलो पर्खालै लाउनु नसके पनि काँडे तारसम्म त लाउनु सकिन्छ, त्यति चाहिँ गरिहालौँ भनेर भने।
हजुर हजुर हजुर। पशुपति नगरको कुरा, यो चाहिँ इलामको कुरा।
हजुर, सबै सिमानामा, सबै सिमानामा।
हजुर हजुर हजुर। सबै नेपाल भारतसँग जोडिएका सबै सिमानामा काँडे तार लगाउँ भन्ने तपाईँको माग।
हजुर हजुर
हजुर। अब तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई के सन्देश दिन चाहनुहुन्छ? किनभने उहाँ भारतको प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँको शासक हुनुहुन्छ होइन। अब उहाँ नेतृत्वमा हुँदाखेरि यसरी नेपालको सीमा चाहिँ अब उहाँ हुँदा मात्रै होइन, विगतदेखि नै यो भइरहेको हो। तर अब अहिले यसरी नेपालको भूमिमा उहाँहरूले सडक नै उद्घाटन गर्नुभयो, त्यो पनि तपाईँले पनि थाहा पाउनुभयो, आम नेपाली जनताले थाहा पायो होइन। के सन्देश, के चेतावनी दिन चाहनुहुन्छ तपाईँले?
हजुर। अब भारतको प्रधानमन्त्री
हजुर
मोदीज्यूलाई म के भन्न चाहन्छु भने, ऊ आफैमा ऊ एउटा महाराष्ट्रको, त्यसमा पनि अत्यन्त लोकप्रिय, अत्यन्त न्यायप्रेमी, जनप्रेमी नेताले आफ्नो छिमेकी मित्र राष्ट्रको सिमाना मिचेर उहाँको नैतिकता नगिरोस् भन्ने म भन्न चाहन्छु।
हजुर, एक्ज्याक्टली, हजुर हजुर।
नेपालीहरूले उहाँ इन्डियामा बसेर पनि ठुलो सहयोग गरिरहनु भएको छ। जस्तो एउटा पाकिस्तान र भारत लड्दाखेरि त्यहाँको लडाउने पाकिस्तानीसँग लड्ने त नेपालीहरू हो नि, उनीहरूकै सिमाना मिच्नुहुन्छ त, अनि हेप्नुहुन्छ त। र यस कारणले त्यसरी नहेपौँ। हाम्रो जुन किसिमको नेपाल र भारतको मित्र राष्ट्र छ, सुमधुर सम्बन्ध छ, त्यो सुमधुर सम्बन्ध निरन्तर रहिरहोस् र सिमाना मिचेर यो सानो देशको जनता, यो यिनीहरू यस्तो गरिब राष्ट्र भनेर नहेपोस् भन्ने म एउटा प्रदेश सभाको सदस्यको हैसियतले म त्यही अनुरोध गर्छु।
हजुर, जस्तो अब आगामी दिनहरूमा पनि भारतले नेपालको कुरा टेरेन, यो सीमा मिच्ने, भूमि चाहिँ माथि थिचोमिचो गर्ने जुन प्रवृत्तिलाई कायमै राख्यो भने नेपालीहरूले, नेपाल सरकारले, राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब विश्व राष्ट्र सङ्घ छ, विश्वमा पनि ऊ कानुन छ, अरू राष्ट्रहरूले गर्नुहुन्छ कि हुँदैन भन्ने त्यहाँ मुद्दा पुर्याउनु पर्छ।
हजुर,
त्यो राष्ट्र सङ्घमा त्यो छलफल गराउनु पर्छ
अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र संयुक्त राष्ट्र सङ्घमा हाम्रो कुराहरू लगेर जानुपर्छ भन्ने तपाईँको भनाइ।
र लगेर जानुपर्छ। संयुक्त राष्ट्र सङ्घले छलफल गर्छ। होइन सानो राष्ट्र मिचेरै लानुपर्छ भन्ने नियम कानुन छ विश्वको हो भने, होइन भने त्यसरी मिच्नु पाउँदैन।
हजुर
मेरो भनाइ यही हो। र पछि गएर अब भारतलाई पनि त उसको पनि त शत्रु होला नि, ठुलो राष्ट्रको ठुलै शत्रु छ, कसैले त भन्ला नि यसो गर्नु हुँदैन ओ भारतले, हाम्रो मोदीले, प्रधानमन्त्रीज्यूले। र अब सिमानामा कोही बस्नेहरूले प्रदेशले मिच्यो होला, तर प्रधानमन्त्रीको हैसियतले त त्यसरी मिच्नु पाउनु हुँदैन भन्ने त सोच्नुपर्छ नि।
हजुर।
अब मेरो के अरे बराबरको मित्र, मेरो प्यारो राष्ट्र, हितैषी राष्ट्र, मित्र राष्ट्र भन्ने, तर अब सक्दो जना पेलेको पेलेकै लैजानु त हुँदैन।
अब अहिले इतिहासमै सबैभन्दा धेरै एउटा राष्ट्रवादी नेताको चरित्र केपी ओलीले बनायो। नेपाली काङ्ग्रेस चाहिँ खास गरी भारतसँग अलिकति लम्पसार पर्छ भन्ने आरोप पनि छ। तपाईँ नेपाली काङ्ग्रेसको प्रतिनिधि गर्दै प्रदेशसभामा पुग्नु भएको प्रदेशसभा सदस्य, नेपाली काङ्ग्रेसको एकजना पुरानो नेता, के भन्न चाहनुहुन्छ? समस्या त तपाईँहरूमा पनि छ नि फेरि।
अब जसले इन्डियालाई बेच्ने सम्झौता गरेको छ, को कोले सही गरेको छ, अब तिनीहरूले सख्त कारवाही हुन्छ। साँच्चै नै बेचेको हो भारतलाई, देश बेच्नुहुन्छ।
हजुर
देश भनेको त प्रधानमन्त्रीको मात्रै होइन, संसदको मात्रै होइन, त्यो सचिवको मात्रै होइन, सभामुखको मात्रै होइन, प्रधानमन्त्रीको मात्रै होइन। देश भनेको त एउटा गल्लीमा मागी खाने, एउटा रोगी सुती बस्नेको पनि देश हो र प्रधानमन्त्रीको मात्रै देश होइन।
हजुर
त्यस कारणले बेच्नु पाउँदैन, बेच्नेहरू अब कारवाहीमा पर्छन्।
हजुर। तर केपी ओलीले त बेचेका होइनन् नि, कि बेचेका हुन् तपाईँका अनुसार?
होइन, केपी ओली पनि पहिले उसमा बेच्नेमा हिजो पत्र पत्रिका के केमा दिएको छ नि,
महाकाली सन्धिको कुरा गर्दै हुनुहुन्छ।
त्यसमा कोही छैन भन्छ त। अब नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पनि, त्यसमा पशुपति शमशेर पनि, त्यसमा शेरबहादुर पनि, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बद्री के पाण्डे अरे, अब उनीहरू समेत पर्छ भनेर के के पत्र पत्रिकाहरूमा दिन्छ।
हजुर हजुर,
उनीहरू अब भोलि केही सकिएन भनेदेखि जन अदालतले उनीहरूलाई कारवाही गर्छ, होइन भने उनीहरूलाई जनताले पछि गएर नराम्रो, जस्तो राजा
फ्यालेको जस्तो।
ज्ञानेन्द्रले नेपाली जनताहरू केही होइनन्, यो कम्युनिस्ट काङ्ग्रेस भन्ने, यो पार्टी भन्ने केही होइन भनेर जन जस्तो एउटा शासन आफ्नो सत्ता हातमा लियो नि, सत्ताको अधिकार उसले हातमा लियो, हाम्रो संविधान गोजीमा हाल्यो, तर त्यसको जनताहरू त गरिब दुखीदेखि लिएर पत्रकारदेखि गाइनेदेखि सम्पूर्ण उर्लेपछि राजाले समेत नारायणहिटी छाड्नु पर्यो भने अब सालिन्दा चुनावमा लड्ने ऊहरू त जनताले देखाइहाल्छ।
हजुर हजुर हजुर।
होइन भने भोलि पर्सि हेर्नुहोस्, त्यो अहिले त पुरा काला पानीमा यसो ढुङ्गा मुढा मात्रै गर्दैछन् नि, मण्डलामा मात्रै गर्दैछ नि। पछि हेर्नुहोस्, यो जनताले राम्रो बुझिसकेपछि चाहिँ यसको बेचेको हो भन्ने प्रमाण पाइयो ऊ भनेदेखि आफ्नै उनीहरूको घर ढुङ्गा हान्नु थाल्छ।
नेताहरूको घर। तपाईँले आफ्नै नेताको विरुद्धमा पनि बोल्नुभयो नि, जस्तो शेरबहादुर देउवा तपाईँको पार्टीको सभापति,
होइन, अब विरुद्धमा होइन नि, बेचेको हो भने त पर्नुपर्छ नि।
कारबाही हुनु पर्यो।
मैले बोलेँ भने म पर्छु,
हजुर,
आफ्नो नेता त त्यसो नगर त भन्नु पर्यो नि। तपाईँले यसरी बेच्नु
तर नेताहरू त बेमान बनेछन् होइन तपाईँका अनुसार पनि, नेपालको चाहिँ हित विपरीत सन्धिहरू गरेर।
मेरो लागि देश बेच्नु हुँदैन, आफ्नो नेपालको जमिन बेच्नु हुँदैन भन्ने हो मेरो भनाइ।
त्यही त, जमिन मिच्नेहरूलाई चाहिँ तपाईँले, हजुर, तपाईँले जमिन मिच्नेहरूलाई चाहिँ म बन्दुक खुकुरीले हान्छु भन्नुभयो, अब जमिन बेच्नेहरूलाई पनि त हान्नुपर्छ होला नि त त्यसो भने त नेपाली जनताले।
अब जमिन त रहिरहन्छ नि त, नेता भनेको त एकदिनमा पो रहन्छ। अब मिचेर आउनेहरूलाई के हान्नुपर्छ, अब बेच्नेहरूलाई पनि के गर्नुपर्छ, त्यो चाहिँ अब छलफल हुँदै जान्छ, कारवाही हुँदै जान्छ।
कारबाही चाहिँ हुन्छ, कारबाही हुन्छ, गर्नुपर्छ।
हुन्छ।
ठिक छ। अब तपाईँले अरू जस्तो तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि तपाईँ नेपाली काङ्ग्रेसमा लामो समयदेखि राजनीति गरिराख्नु भएको छ। त्योभन्दा पहिले तपाईँ राप्रपामा हुनुहुन्थ्यो, राप्रपाबाट चाहिँ जिल्लाको उपसभापति पनि बन्नुभयो।
हजुर
म पनि ताप्लेजुङकै भएको नाताले तपाईँको राजनीतिक इतिहासबारे मैले पनि धेरै ज्ञान राखेको छु।
हजुर,
र तपाईँ अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो, कति भयो तपाईँको उमेर?
म अहिले यो साउन महिनादेखि 68मा जान्छु।
68 वर्ष पुग्नुहुन्छ।
म 2009 साल साउन 24 गतेको हुँ।
हजुर हजुर। धेरै मान्छेले चाहिँ तपाईँलाई सामाजिक सञ्जालहरूमा बाजे भनेर पनि सम्बोधन गरेका छन्, बुबा भनेर सम्बोधन गरेका छन्। बुवा एकदमै राम्रो बोल्नुभयो, एकदमै खाट्टी कुरा बोल्नुभयो, यो जे बोल्नुपर्ने थियो त्यो राम्रो बोल्नुभयो पनि भनेका छन्। कतिपयले अलिकति विषयवस्तुको ज्ञानको अभाव रहेछ उहाँलाई पनि भनेका छन्। के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँले?
अब ज्ञानको अभाव त मैले धेरै पढेको हुँ भनेर भनेको छुइनँ, मैले धेरै जान्ने हुँ विद्वान हुँ भनेको छुइनँ।
हजुर हजुर
मेरो राजनीति अध्ययन म 2029 साल पुस महिनादेखि म प्रधानतन्त्र भएर म निरन्तर राजनीतिमा लागेको छु।
हजुर हजुर
कसैले चाहिँ डिग्री पढ्नु, कोही आइए बिए पढ्नु मैले समय मिलेन।
हजुर
जनताकै सेवामा अहिलेसम्म रहिरहेको छु र यस कारणले जनताकै सेवामा नै हो मेरो विषय नै। अब
हजुर। तर जे होस्, राम्रो कमेन्ट गर्नेहरूलाई धन्यवाद र नराम्रो गर्नेहरूलाई पनि धन्यवाद दिन चाहनुहुन्छ तपाईँले।
त्यस्तो धन्यवाद, अब नराम्रो देख्नेलाई त अब के भन्नु,
हजुर हजुर
अब राम्रो भन्नेहरूलाई पनि धन्यवाद। तपाईँहरू सबैलाई हाइलाइट गराउनु भयो, यसमा पनि ट्विट गर्नेहरूलाई पनि मेरो तर्फबाट अब सबैलाई धन्यवाद चाहिँ दिन चाहन्छु।
हजुर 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 हजुर। अब अन्तिममा जस्तो तपाईँ अब त्यहाँ जस्तो ताप्लेजुङको एउटा प्रतिनिधि हुनुहुन्छ, अहिले तपाईँले बोल्नु भएको अर्को एउटा कुरा पनि निकै चर्चामा छ कि तपाईँ आफू कहिले पनि गाडी चढेर चाहिँ अथवा महँगो गाडी चढेर म हिँड्दिनँ, अहिले चाहिँ स्थानीय तहका चाहिँ वडा अध्यक्षहरू, तपाईँको गाउँपालिकाका प्रमुखहरू चाहिँ अब अहिले गाडी हुर्क्याएर हिँड्छन्, यिनीहरूले चाहिँ सबै पैसा रित्याए भन्ने भनाइ पनि संसदमा राख्नु भएको भन्ने मैले थाहा पाएको छु। त्यो के हो, त्यो अलिकति त्यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
अब त्यो चाहिँ के हो भनेदेखि हाम्रो प्रदेशमा साह्रै दुःख छ।
हजुर
जो प्रदेशको हुनुपर्ने मान मर्यादा अनुसार
हजुर
गरौँ र अब अहिले हामी त गुन्द्री पिरामा बसेर अब संरचना नभएकोमा पऱ्यौँ हामी, यस कारणले त्यस्तो दुःख गरेर गरौँ र अलिकति हामी पनि त्याग भएरै यो काम गरौँ।
हजुर
प्रदेशमा बस्नेहरू पनि कोही खालि सुविधा भोगी छन् त त्यस्तो हुनु हुँदैन। म चाहिँ बढी पैदलै हिँड्छु, त्यही सिटीहरू विराटनगरमा सिटी चढिन्छ, त्यसैमा चढेर हिँड्छु भनेर भनेको छ।
हजुर, तर अहिले तपाईँले भने अनुसार चाहिँ स्थानीय तहका चाहिँ प्रतिनिधिहरू चाहिँ अलिकति भ्रष्ट हुँदै गए अथवा बढी सुविधा भोगी हुँदै गए भन्ने तपाईँको आरोप पनि हो?
झन्डै झन्डै त्यस्तै त्यस्तै छ।
त्यस्तो स्थिति छ। हुन्छ, तपाईँले निकै महत्त्वपूर्ण समय दिनुभयो। अब अन्तिममा फेरि एकचोटि तपाईँलाई सोध्छु, जस्तो कि भारत लगायत जो छिमेकी मुलुकहरूले हाम्रो सिमाना मिच्छन्, ती मिच्नेहरूलाई चाहिँ अब हामी बन्दुक गोली खुकुरी नै चलाउनु पर्छ? तपाईँको अडान त्यही नै हो
वार्ता भएन भने चाहिँ त्यही हो। त्यो जनता भन्ने रोग त रोकिँदैन नि, त्यो ठाउँमा त हान्छ त। त्यही हामीले त्यही हाम्रो के अरे उसकै घरको लागि भनेर बाटो खन्दै लाँदासम्म त ढुङ्गा खाएको छौँ हामी।
भने अब देशको सीमा मिचिँदा हजुर,
जस्तो आफ्नै देशको सीमामा मिच्नु भनेको चाहिँ राष्ट्रियता गुम्नु हो। राष्ट्रियता गुमेपछि त सकिगयो नि, के नेपाली हो भनेर भोलि भन्नु पाइएन भने त्योभन्दा ठुलो कुरा के छ र? त्यो हिमाल मेरो भन्नु पाइएन, खोला हाम्रो भन्नु पाइएन, यो नेपाल मेरो देश हो भन्नु पाइएन, यो जमिन मेरो हो भन्नु पाइएन भने त जे पनि उठाउनु पर्छ नि त। अब सकिएन भने त अब त्यो अर्कै कुरा हो।
तर सकेसम्म लडाइँ पनि गर्नुपर्छ देशको लागि।
लडाइँ हुन्छ नि सिमानामा।
हजुर हजुर
गाउँघरमा कस्तो हुन्छ, एउटा किल्ला मात्रै पर सारी हेरौँ त, एउटा उसको घोचा मात्रै छुइहेऱ्यो भने कसो गर्छ, परी गइँदैन दाजुभाइ सबै।
हजुर, पक्कै पनि।
त्यो जस्तै हो राष्ट्रको लागि।
हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल, मलाई पनि समय दिनुभएकोमा धन्यवाद विश्वजी।
हजुर, धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य प्रताप प्रकाश हाङ्गाम, जो ताप्लेजुङका जनप्रतिनिधि हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले आफ्नो उमेरको सन्दर्भ पनि जोडिसक्नुभयो। करिब 68 वर्ष पुग्नुभयो र 29 सालदेखि राजनीति गर्दै आउनु भएको, पहिले राप्रपा र पछि उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट राजनीतिमा लाग्नुभयो। र अहिले जुन तवरले उहाँले प्रदेश सभामा बोलेको कुरा पछिल्लो समय सामाजिक सञ्जालहरूको भाषामा भन्दाखेरि अथवा नयाँ मिडियाको भाषामा भन्दाखेरि भाइरल भएको छ, चर्चित भएको छ र उहाँले खाँटी कुराहरू बोल्नु भएको छ। कतिपयले त्यो विषयलाई आफ्नै तरिकाले चाहिँ पुष्टि गर्ने अथवा चाहिँ व्याख्या गर्ने, परिभाषित गर्ने पनि गर्नुभएको छ। तर धेरैले चाहिँ उहाँले खाँटी कुरा बोल्नु भएको छ, राम्रो कुरा बोल्नुभयो भनेर समर्थन पनि गर्नुभएको छ। यही सन्दर्भमा उहाँको खास आवाज के हो, उहाँको भनाइ के हो भन्ने सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ अहिले पनि प्रदेश संसदमा बोल्नका लागि आज पनि हामी यसरी कुराकानी गरिरहँदा पनि जाँदै हुनुहुन्छ विराटनगरमा। उहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। हामी अर्को विषयवस्तुसहित फेरि उपस्थित हुनेछौँ। नमस्कार।